या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जय धरणी जय वरा। यही आउँदै गरेको 2082 साल असोज महिनाको 6 गते यानि सोमबारको दिनबाट नवरात्र प्रारम्भ हुन्छ। शक्तिको आराधना, उपासना र विभिन्न आफ्नो इच्छा आकांक्षा अनुसार भगवती जगदम्बिका शक्ति स्वरूपा उनी दुर्गा माताको दिव्य आराधना हामी गर्ने गर्दछौँ। र नवरात्रको घटस्थापनाको साइत रहेको छ 9:13। घटस्थापना गरिन्छ, जमरा आदि हामी राख्ने गर्दछौँ। जमरा राख्नका निमित्त जौ, गहुँ आदिको प्रयोग गरिन्छ र यहाँहरूले शुद्ध स्थानको बालुवा ल्याएर या माटो ल्याएर त्यसलाई शुद्धता बनाएर पवित्र गङ्गाजलहरू छर्किएर विचार गरेर अनि अघिल्लो दिनै यहाँले अमावस्याको दिन नै जो भिजाएर राख्नुभएको छ जौ, गहुँ, मकै आदि जो पनि राख्नुभएको छ, विशेष तरिकाले सबैभन्दा राम्रो त जौको गमरा मानिन्छ। त यहाँ देशकाल परिस्थिति अनुसार जसरी यहाँले राख्नुभएको छ त्यो बीजलाई अनि त्यो शुद्ध स्थान बनाइएको बालुवा या माटोमा तयार गर्नुभएको छ त्यो ठाउँमा राखेर अनि सबैतिर मिलाएर राख्नुहुनेछ। शुभ साइत रहेको छ घटस्थापनाको बिहान 9:13। र यसै गरी 7 गते मङ्गलबारको दिन झन्डा फेर्ने बिहानको साइत रहेको छ 9:53। कार्यालयहरूको जो राष्ट्रध्वजाहरू परिवर्तन गरिन्छ, यसको शुभ साइत रहेको छ र पूर्व मोहडा गरेर फेर्नुपर्ने हुन्छ। यो कुराको पनि यहाँलाई जानकारी प्रदान गर्दछु। र यसै गरी 11 गते शनिबारको दिन पचली भैरव यात्रा रहेको छ भने 13 गते सोमबार फुलपाती र श्री तुलजा भवानी यात्रा रहेको छ 7:17। र यो फुलपातीकै दिन विशेष गरेर अघिल्लो दिन षष्ठीकै दिन बेलुका सन्ध्याकालीन समयमा बेलको वृक्षमा गएर बिल्व निमन्त्रणा गरिन्छ, त्यहाँ ध्वजाहरू बाँधिएको हुन्छ। त्यसैलाई फुलपातीको भित्र्याउने दिन अब बाजा गाजाको साथमा डोली बनाएर अनि बिल्व वृक्षको सान्निध्यमा गइन्छ र त्यहाँबाट बेलपत्रहरू, बेलहरू लिएर अन्य पनि अरू पनि 9 प्रकारका पुष्पहरू रहेका छन्, ती सबै थोक लिएर अनि डोलीमा राखेर बाजा गाजाको साथमा भवानी दुर्गा माताको स्थानमा लिएर आइन्छ, जसलाई भनिन्छ फुलपाती भित्राउने। त्यो 13 गते सोमबारको दिन रहेको छ र स्थिरासन बिहान 9:23 रहेको छ।